नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोजेका दलहरू अन्तर्राष्ट्रिय सहमतिमै पुग्नुपर्ने बाध्यकारी अवस्थामा छन्। हिजो राष्ट्रपति बन्नका लागि ओली, देउबा र प्रचण्ड रिझाए मात्रै पुग्थ्यो, तर यति बेला अन्तर्राष्ट्रिय सहमति नै चाहिने भएपछि नेताहरू दूतावास धाउन थालेका छन्। कोहीलाई राष्ट्रपतिकै बहानामा मिलेका कम्युनिस्ट फुटाउनु छ, कोहीलाई लुटिएको कुर्सी फर्काएर सातौं पटक प्रधानमन्त्री बन्नु छ। केही दिनदेखि राष्ट्रपतिमा अल्झिएको राष्ट्रिय राजनीति यति बेला देशी विदेशीको मसला बनेको छ। आज जनता मात्रै होइन, ओली देउबा नै जान्न चाहन्छन्। दिउँसो प्रचण्डसँग सिंहदरबारमा औपचारिक भेटवार्ता गरेका क्वात्राले बेलुका बालुवाटारमा एक्लै भेटेर के पकाए? के उनले महन्त ठाकुर र कृष्ण सिटौला मध्ये एक्लै राष्ट्रपति बनाउन निर्देशन नै दिएका हुन्? ओलीले बालुवाटारमा रहेका सामन्त गोयलसँग के गफ गरे आजसम्म कसैले पत्ता लगाउन सकेनन्। हाम्रा प्रधानमन्त्री भारतीय कर्मचारीसँग किन लम्पसार पर्छन्? सदनमा चित्रबहादुर केसीले भने झैँ बालुवाटारमा विदेशीको नाङ्गो नाच भएकै हो। के चीनले चाहेका प्रधानमन्त्री बनेपछि भारतले चाहेको राष्ट्रपति बन्नै पर्ने हो? के छिमेकीहरूको सन्तुलन यसै गरी मिलाउने हो नेपालले? यदि त्यस्तै हो भने देशमा भएका सबै मन्त्रालय भागबन्डा गरिदिउँ, कति चीनलाई दिउँ, कति भारतलाई दिउँ, कति अमेरिकालाई दिउँ। क्वात्रालाई ओलीले भेटे, देउबाले भेटे, प्रचण्डले भेटे, तर लिपुले कालापानी कहिले फिर्ता गर्छौ भन्दै कसैले सोध्न सकेनन्। सीमा क्षेत्रको अतिक्रमण कहिले रोक्छौ भनेर पनि कसैले सोध्नै चाहेनन्। त्यही भारतका कारण किसानले फलफुल तरकारी सडकमा फाल्दा यो विषय भेटवार्तामा कतै पनि उठ्न सकेन। यी मध्ये केही विषय मात्रै उठाइदिएको भए पनि आज नेतृत्वप्रति जनताको विश्वास बढ्न सक्थ्यो। तर सत्तामा टिकिरहन, सत्तामा पुग्न वा सत्ताकै लागि विदेशीलाई गुहार्दा ओली, प्रचण्ड वा देउबा मात्रै सकिँदै छैनन्, हाम्रो स्वाभिमान र राष्ट्रियता नै सकिँदैछ। अब आउनुहोस्, देशले खोजेको राष्ट्रपति को हो, कस्तो हो, दलले खोजेका राष्ट्रपति को हुन् र कस्ता छन्? आजको एबीसी चेक यिनै प्रश्नमाथि केन्द्रित गरौँ। नेपाल भित्रिएको मात्र 2 दिनमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसँग सबैसम्म भेटघाट गरेका भारतीय विदेश सचिव विनयमोहन क्वात्राले 16 भेटवार्ता सम्पन्न गरेका छन्। भारतीय विदेश सचिवलाई भेट्न पार्टीका अध्यक्षदेखि राष्ट्रपतिसम्मलाई फुर्सदै फुर्सद थियो। एउटा सचिव स्तरीय व्यक्तिलाई नेपालले दिएको भाउ हेर्दा नेपाली कूटनीतिको भाउ भने कौडीको मूल्यमा सीमित बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग त क्वात्राले 2 घण्टा लामो 1-1 वार्ता गरेका थिए। मतलब मात्र दुईजनाको बीचमा के कुराकानी भएको थियो कसैलाई पनि थाहा छैन। क्वात्रा र प्रधानमन्त्री प्रचण्डभन्दा अर्को व्यक्ति त्यो भेटवार्तामा सामेल थिएन। 2 दिनको छोटो अवधिमा 16 भेटवार्ता गरेका क्वात्राको मुख्य उद्देश्य आगामी राष्ट्रपतिका विषयमा प्रत्येक नेतासँग एक एक धारणा बुझ्नु थियो। हुन त उनी प्रधानमन्त्री प्रचण्डलाई भारत भ्रमणको निम्तो दिन नेपाल आएका थिए, त्यो जानकारी परराष्ट्र संयन्त्रले पनि गराएको छ। तर प्रधानमन्त्रीलाई औपचारिक रूपमै भ्रमणको निम्तो नदिई फर्किएका क्वात्रा आफ्नो उद्देश्यमा भने सफल भएका छन्। नेपालका सबै शीर्षस्थ नेताहरूको नाडी छामेर क्वात्रा स्वदेश फर्किएपछि अब भारतले त्यही अनुसार आफ्नो रणनीति बनाउने पक्का बनेको छ। क्वात्रा स्वदेश फर्किए लगत्तै सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा कङ्ग्रेसलाई सघाउने औपचारिक निर्णय नै गर्ने तयारी गरेको छ। कङ्ग्रेस माओवादीकै निर्णय पर्खेर बसिरहेको छ। अब क्वात्रा र प्रचण्ड बीच एक्ला एक्लै गोप्य कोटामा के के सहमति भयो बिस्तारै खुल्दै जाला, तर अहिलेका लागि माओवादीले कङ्ग्रेसलाई सघाउने औपचारिक निर्णय गर्नु नै नेपाली राजनीतिका लागि ठुलो ब्रेकिङ बन्ने देखिन्छ। तर प्रश्न छ, माओवादीको यो निर्णय लगत्तै गठबन्धनको नेतृत्वकर्ता एमाले के गर्ला? किनकि गठबन्धनबाट प्रचण्डलाई प्रधानमन्त्री बनाएको एमाले राष्ट्रपति आफू नै हुनुपर्ने दाबीका साथ अघि बढेको छ। विश्वासको मत दिएर प्रचण्डलाई हातमा लिएको कङ्ग्रेसले समेत आफ्नै उम्मेद्वारलाई राष्ट्रपतिमा सघाउने पूर्ण विश्वास देखाइरहेको छ। यो विश्वास मात्रै नभएर कङ्ग्रेसको आत्मविश्वास पनि हो। यो आत्मविश्वास कहाँ झल्किन्छ भने कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले यसअघि सार्वजनिक मञ्चबाटै गठबन्धन फागुन 10 मा भत्किने ठोकुवा गरेका छन्। पुस 10 मा बिग्रिएको गठबन्धन फागुन 10 मा सच्चिन्छ भन्दै गगनले आत्मविश्वास देखाएको एक दिन बित्न नपाउँदै नेपाली कङ्ग्रेसकै सांसद प्रदीप पौडेलले राष्ट्रपति कङ्ग्रेसकै ढोक्सामा पर्ने आत्मविश्वास संसदमा देखाएका छन्। यो हेरौँ।
ढोक्सा भन्ने शब्द पूर्व प्रधानमन्त्रीज्यूले असाध्यै चर्चित बनाउनु भयो। हामीलाई थाहा छ यहाँ राष्ट्रपति चाहिएको होइन, यहाँ रबर स्ट्याम्प राष्ट्रपति चाहिएको छ। यहाँ आफ्नै घरमा लालमोहर ल्याएर राखिदिने राष्ट्रपति चाहिएको छ। आवश्यकता पर्यो भने सचिव पनि लुकाइदिने राष्ट्रपति चाहिएको छ। त्यस्तो राष्ट्रपतिको प्रतिवादमा काङ्ग्रेस उत्रिँदै गर्दा काङ्ग्रेसले ढोक्सा थापेको भनेर मानिन्छ भने हामी त्यो ढोक्सा राम्रोसँग थाप्न तयार छौँ। संवैधानिक मर्यादाको रक्षा गर्नका निम्ति देशको अभिभावक राष्ट्रपति पद हो भन्ने स्थापित गर्नका निम्ति संविधानका सम्पूर्ण मान्यताहरू अक्षुण्ण राख्न दत्तचित्त हुने व्यक्ति राष्ट्रपति बनाउनका निम्ति नेपाली कङ्ग्रेस प्रतिबद्ध छ।
अहिले कङ्ग्रेसमा देखिएको आत्मविश्वास। प्रचण्डसँगको दोस्रो छलफलपछि सार्वजनिक मञ्चबाटै गठबन्धनको आयु तोकिदिएका गगन थापाको भविष्यवाणी, संसदभित्रै ओलीलाई प्रदीपले दिएको चुनौती, यी सबै विषयले सडक र सदनबाटै राष्ट्रपति आफूले चाहेको पात्र बन्नेमा कङ्ग्रेस ढुक्क छ। नेकपा माओवादी केन्द्रको आधिकारिक स्रोतका अनुसार राष्ट्रिय सहमतिका नाममा कङ्ग्रेसका रामचन्द्र पौडेल र कृष्ण सिटौला मध्ये एकलाई राष्ट्रपति बनाउने तयारी चल्दैछ। यसमा भारत फ्याक्टर जब्बर बनेर आएको छ। मङ्गलबार मात्रै एमाले अध्यक्ष ओलीले भारतीय विदेश सचिवको दौडधुपलाई केन्द्रबिन्दु बनाएर दिएको अभिव्यक्तिले समेत त्यसलाई झल्काइरहेको छ। उनले देशी विदेशी शक्तिले गठबन्धन भत्काउन जोडबल गरेको भन्दै समीकरण फेरबदलको सङ्केत गरेका थिए। जति बेला क्वात्रा नेपालमै थिए। यसमा माधव कुमार नेपालको आत्मविश्वासले समेत थप सङ्केत गरिरहेको छ। हुन त उनी पनि राष्ट्रपतिकै आकांक्षी गर्ने मध्येका एक पात्र हुन्, तर उनले एमालेबाट राष्ट्रपति बन्दा देशै बर्बाद हुन्छ भन्दै सहमति नै हुनुपर्ने या त राष्ट्रिय सहमतिमै उनले जोड दिएका छन्। एकपटक एक पनि हेरौँ।
शक्ति सन्तुलन कुन हिसाबले बन्ने हो भन्ने कुरा अन्यलपूर्ण अवस्थामा रह्यो। त्यो अवस्थामा एक किसिमको सरकार बन्छ भनेर सोचेको, एक किसिमको गठबन्धन बन्ला भनेर सोचेको, अर्को किसिमको गठबन्धन बन्न पुग्यो। तर सकेसम्म सबैको, होइन भने अधिकांशको सहमतिको बिन्दुको खोजी गर्नु राम्रो हुन्छ।
तथापि यसको पटाक्षेप माओवादीको निर्णयसँगै बिस्तारै सतहमा आउनेछ। तर पुस 10मा एमालेसँग भएको सहमति तोड्दै प्रचण्ड कङ्ग्रेसको कित्तामा उभिए एमाले के गर्ला भन्ने प्रश्न प्रमुख हो। एमालेसँग दुई विकल्प छन्, सरकारबाट बाहिरिने कि प्रचण्डको रोजाइलाई स्वीकार्दै गठबन्धनमै बस्ने, किनकि उसले राष्ट्रपति पाउने विषय थप कमजोर बन्दै गएको छ। तर यसको सङ्केत ओलीले माघ 27मा बसेको संसद बैठकपछि नै पाएका थिए, किनकि भारतको पहिलो रोजाइ एमाले, कङ्ग्रेस वा माओवादी नभई यति बेला मधेसका महन्त ठाकुर भएको विषय क्वात्राको नेपाल भ्रमणपछि मात्रै सार्वजनिक भएको नेताहरू बताउन थालेका छन्। तर ओलीले महन्त ठाकुरलाई माघ 27मै आफ्नै गाडीमा राखेर संसद भवनबाट बालकोट पुर्याएपछि धेरैले आशंका गर्न थालेका थिए। उनीहरूबीच बालकोटमा झन्डै एक घण्टा लामो छलफल चलेको थियो। त्यो छलफलपछि ओलीले राष्ट्रपतिमा महन्तको समर्थन खोजेको विषय सार्वजनिक भए पनि आफूले गुमाउने अवस्था आए महन्तलाई नै राष्ट्रिय सहमतिको राष्ट्रपतिमा अघि सार्ने सङ्केत ओलीले त्यति बेला दिएको एमाले नेताहरूको मत छ। तथापि एमाले नेताहरू सहजै अरूलाई राष्ट्रपति स्वीकार्ने पक्षमा छैनन्। अन्तिमसम्म पनि उनीहरू एमाले भित्रैबाट भए राष्ट्रपतिमा सहमति नभए गठबन्धनकै बलमा एमालेकै नेतृत्व या त एमालेकै उम्मेद्वारलाई जिताउन लागि पर्ने एमाले नेताहरूको तयारी छ। तर कङ्ग्रेसलाई समर्थन दिने माओवादीको सम्भावित निर्णयले एमालेहरूमा चिसो पसेको छ। यदि माओवादी कङ्ग्रेसलाई सघाउने अवस्थामा पुगे एमाले के गर्छ भन्ने प्रश्न नै अहिले प्रधान हो। एमालेका नेता आनन्द पोखरेलको यो भनाइ हेरौँ।
एमाले के गर्छ भन्ने प्रश्न नगरौँ, किन त्यो भोलि के भयो त्यति बेला मैले भन्दा तपाईँले पहिले देखिहाल्नुहुन्छ। म यहाँ आएर तपाईँको मिडियामा बोल्नुभन्दा पहिले नै यसको उत्तर तपाईँले दिइहाल्नुहुन्छ, प्रश्न हुन्छ। त्यो सम्भावनै देखेको छैन। अहिले जुन ढङ्गले पोलिटिकल राजनीतिक सुविधाको लागि है र जुन खालको भाषा आएर भाष्य प्रकाशित भयो भने, जुन खालको भाषा स्थापित गर्न प्रयत्न गरे पनि यो खालको मैले सम्भावना देखाएको छैन। तपाईँले अध्यक्ष सशङ्कित भएको होइन, बनावट त त्यही हो नि त, बनावट त त्यही हो नि त।
तपाईँको अध्यक्ष किन सशङ्कित हुनुहुन्छ त्यसो?
किन कुनै एक दलको त बहुमत त छैन होइन, किन दोस्रो ठुलो दल र तेस्रो ठुलो दल मिलेर बनेको सरकार हो। त्यहाँ यो बनावटले त्यतातिर परिलक्षित गर्दैन भन्ने कुराको त के अरे हामीले नकार्न सक्दैनौँ। तर ती चिजहरू धेरै टाढाका कुरा हुन्। मैले भने जुन उद्देश्यको साथ यो सरकार बनेको छ, त्यो उद्देश्यको पुरा प्रचण्ड स्वयं आफैले पनि नेपाली काङ्ग्रेस अरू गठबन्धन बनाएर पुरा हुँदैन।
तथापि विगतमा आफैलाई विश्वासको मत नदिएका महन्तलाई अकस्मात ओलीले च्याप्न खोज्नुले सबैलाई यसै पनि आश्चर्यचकित पारेको छ। महन्त अहिलेका लागि त्यस्ता साझा व्यक्ति बनेका छन् जो भारतको पहिलो रोजाइमा परेको। त्यही बुझेपछि ओलीले संसद भवनबाट आफ्नै गाडीमा राखेर बालकोट समेत पुर्याएको। विगतको राजनैतिक पृष्ठभूमिले कङ्ग्रेससँग पनि निकट र देउबासँग पनि घनिष्ठ रहँदै आएको मधेसवादी दलहरूको पनि साझा व्यक्ति भएको। यिनै कारणहरूले महन्तलाई राष्ट्रिय सहमतिको बलियो दावेदार बनाएको छ। तर राष्ट्रिय सहमतिको खोजी भइरहेका बेला सबैलाई मिलाएर आफू राष्ट्रपति हुन सक्ने लोप उन्मुख व्यक्ति यति बेला भेटिएको छैन। यद्यपि प्रधानमन्त्री नेतृत्वको नेकपा माओवादी केन्द्र राष्ट्रिय सहमतिको लाइनमा उभिएर जसरी पनि सहमति हुनैपर्छ भन्ने अडानमा छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको यो भनाइ हेरौँ।
हाम्रै नेतृत्वमा एउटा नयाँ राष्ट्रिय सहमतिको स्थिति सिर्जना भएको छ, त्यो वातावरण बनेको छ। राष्ट्रपति चयन गर्दा त्यो परिस्थितिलाई सम्बोधन गर्न उपयुक्त हुन्छ र आवश्यक हुन्छ भन्ने हाम्रो धारणा हो। त्यसो भएर प्रथम प्रमुख प्रतिपक्षलाई समेत विश्वासमा लिएर उहाँहरूलाई पनि सम्बोधन गर्ने गरी राष्ट्रिय सहमतिको वातावरणलाई अझ सुदृढ गर्ने गरी अगाडि बढ्नु राष्ट्रपति चयनका सन्दर्भमा पनि सान्दर्भिक हुन्छ भन्ने हाम्रो धारणा हो। त्योभन्दा बढी हामीले के भनेका पनि छैनौँ र हाम्रो चाहना पनि त्यस्तो होइन।
राष्ट्रिय सहमतिका नाममा नेकपा माओवादी केन्द्र वा यसको नेतृत्व गरेका प्रधानमन्त्री प्रचण्डले गैर राजनैतिक व्यक्तिमाथि छलफल अघि बढाएको विषय समेत यति बेला बाहिर आएको छ। राजनैतिक नेतृत्वभन्दा बाहिर गएर राष्ट्रपति जाओस् भन्ने पनि प्रचण्डको चाहना देखिन थालेको माओवादी नेताहरू नै बताउन थालेका छन्। आफ्नै पहलमा गैर राजनैतिक व्यक्ति राष्ट्रपति बन्दा पछि त्यसको उपकार पनि आफैलाई मिल्ने प्रचण्डको बुझाइ पनि छ। माओवादी भित्रैबाट राष्ट्रपतिमा सर्वस्वीकार्य हुन सक्ने व्यक्तिको अभाव यसै पनि छ। दलभन्दा बाहिर गएको अवस्थामा आफू 5 वर्ष प्रधानमन्त्री हुने र गैर राजनैतिक व्यक्तिले सबैबीच सन्तुलन मिलाएर जान सक्ने विश्वास समेत यति बेला प्रचण्डमा पलाएको छ। यसै कारण यो माओवादीभित्र छलफलको विषय पनि बनेको छ। अब प्रचण्ड वा माओवादीले चाहेको व्यक्ति जो गैर राजनैतिक पनि हुन्छ त्यो कस्तो हुन्छ भन्ने प्रश्न चाहिँ यति बेला छ। जस्तो कि गैर राजनैतिक व्यक्तिका नाममा राष्ट्रिय सहमति गर्नु परे खिलराज रेग्मी जो चाहिँ यसअघि मन्त्री परिषदको अध्यक्ष पनि भएका छन्, त्यस्तै गरी सुशीला कार्की, दमननाथ ढुङ्गाना जो चाहिँ पूर्व सभामुख पनि हुन्, कल्याण श्रेष्ठ र सुशीला कार्की भनेको चाहिँ पूर्व प्रधान न्यायाधीश हुन्। यस्ता व्यक्तिलाई ल्याउन सक्ने प्रचण्डको चाहना छ। यी पात्रलाई प्रचण्डले अलि बढी रुचाएका छन्। संविधान र व्यवस्था बुझेको, गणतन्त्रको रक्षा गर्न सक्ने, त्यसमा पनि देउबा ओलीको नजिक पनि नभएको गैर राजनैतिक व्यक्ति प्रचण्डको रोजाइ हुन सक्ने यति बेला चाहिँ बुझाइ छ। तर माओवादीभित्र दलभन्दा बाहिरको व्यक्ति राष्ट्रपति बनाउन नहुने मत पनि बलियो नै देखिन्छ। त्यसपछि प्रचण्डको दोस्रो विकल्पमा आउनेछन् डाक्टर बाबुराम भट्टराई। उनलाई पार्टीभित्रका नेताहरू पनि अहिलेको सबैभन्दा उपयुक्त विकल्पका रूपमा अघि सारिरहेका छन्। नेपाल समाजवादी पार्टीका सहअध्यक्ष समेत रहेका बागमती प्रदेशका कानुन मन्त्री गङ्गानारायण श्रेष्ठको यो भनाइ हेरौँ। उनले बाबुराम भट्टराई नै अबको उपयुक्त साझा राष्ट्रिय सहमतिको राष्ट्रपतिका रूपमा अर्थ्याउन खोजेका छन्। एकपटक यो भनाइ हेरौँ।
र खास गरिकन मैले त यसो हेर्दाखेरि अहिले अब पूर्व प्रधानमन्त्री पनि भइसक्नु भएको होइन, अहिले दलगत हिसाबले भन्दाखेरि एउटा दलको उहाँ अध्यक्ष पनि हुनुहुन्छ, यो लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान पनि गर्नुभएको र सबैलाई मिलाएर लैजान सक्ने एउटा त्यस्तो विद्वत पर्सनालिटी वास्तवमा डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ नि।
उहाँ उपयुक्त पात्र हो अहिलेको।
उहाँ जति उपयुक्त पात्र त अहिले राष्ट्रपतिको लागि अरू कोही पनि देख्दिनँ।
त्यसका लागि दलहरू, अन्य दलहरू सहमतिमा आउन सक्छन्। एमाले छ, उसले चाहिँ गठबन्धनबाट हामी नै राष्ट्रपतिको उपयुक्त हकदार हौँ र सहमति भइसक्यो भनेर अगाडि बढेको छ। कङ्ग्रेस आफ्नै तयारीमा अघि बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी फेरि अर्कै खालको देखिन्छ। बाबुराम भट्टराईका सन्दर्भमा त्यो सहमति हुन सक्छ?
अनि एकले अर्कालाई आरोप प्रत्यारोप गरेर एकले अर्काको विरुद्धमा विषवमन गरेर या चाहिँ टसल गरेर मात्रै काहीँ पनि पुगिँदैन। हामी केही समयसम्म राष्ट्रिय सहमतिको आधारमा मिलेर जानुको विकल्प पनि देखिँदैन र त्यो मिलाउन सक्ने एउटा व्यक्तित्व चाहिँ वास्तवमा डाक्टर बाबुराम भट्टराई नै सबैभन्दा उपयुक्त पात्र हो जस्तो लाग्छ।
बाबुराम भट्टराईलाई चाहिँ प्रधानमन्त्री प्रचण्डले अघि सार्ने सम्भावना कति छ? तपाईँहरू त पार्टी एकीकरणसम्मको तयारीमा अगाडि बढ्नु भएको छ, चुनावमा पनि सहकार्य गर्नुभयो, प्रधानमन्त्रीबाटै सहमतिका लागि उहाँलाई अघि सार्ने सम्भावना कति छ?
त्यो विषयमा छलफल अब चलिराखेको छ, विभिन्न पात्रहरूको विषयमा छलफल चलिराखेको छ। तर अहिले अब प्रधानमन्त्रीले नै औपचारिक रूपमा बाबुराम भट्टराईलाई राष्ट्रपतिको उम्मेदवारको रूपमा अगाडि सार्नुहुन्छ सार्नुहुन्न, त्यो त फेरि हामीले पर्खिनै पर्ने हुन्छ। तर मेरो आफ्नो तर्फबाट भन्दाखेरि चाहिँ बाबुराम भट्टराई अहिले समकालीन नेपालमा राष्ट्रपतिको लागि सबैभन्दा उपयुक्त उम्मेदवार हो।
विगतमा निर्वाचनका बेला आफ्नै निर्वाचन क्षेत्र प्रधानमन्त्री प्रचण्डलाई बुझाएको त्यो गुण तिर्नका लागि पनि बाबुराम भट्टराईलाई अगाडि सार्दा ठिकै हुन्छ भन्ने तपाईँहरूको मत हो कि प्रचण्ड बीच तपाईँहरूको केही सहमति पनि छ?
होइन, त्यो होइन, त्यतातिर होइन, त्यो होइन, त्यो तपाईँले अझ एकदम गलत बुझ्नुभयो होइन। त्यो गिभ एन्ड टेकको आधारमा बाबुराम भट्टराईले प्रचण्डलाई गोर्खामा लग्नुभएकै होइन कि, एकदमै होइन। म चाहिँ राष्ट्रपति बन्छु, मलाई राष्ट्रपति बनाऊ, अनि मेरो क्षेत्रमा चाहिँ होइन तपाईँलाई लगेर त्यहाँ चुनाव उठाएर जिताएर प्रधानमन्त्री बनाउने भन्ने खालको उहाँको त्यो होइन। उहाँले इमान्दारीपूर्वक अब म अलिकति बढी राजनैतिक वैचारिक कामहरू गर्छु होइन, अलि सेरेमोनियल ढङ्गको या चाहिँ आफूले एक्टिभली 24 घन्टा खट्ने भन्दा पनि अरू साइडमा बसेर भए पनि देश र जनताको निम्ति काम गर्न सक्ने त्यस्ता पनि धेरै ठाउँहरू हुन्छन्। त्यसको लागि आवश्यकता पर्छ भने म जुनसुकै बेला पनि होइन तयार छु भन्ने हिसाबबाट उहाँले गरेको। उहाँले त्यो पद साटासाट गर्नुभएको होइन क्या।
प्रधानमन्त्रीसँग तपाईँ आश्वस्त चाहिँ कति हुनुहुन्छ? तपाईँहरूको पार्टी या त तपाईँहरू त्यो बाबुराम भट्टराईलाई उहाँले राष्ट्रपति स्वीकार्नुहुन्छ भन्नेमा आश्वस्त चाहिँ कति हुनुहुन्छ?
अनि आश्वस्त त यस्तो हो, आवश्यकता के हो भन्ने कुराले आश्वस्त चाहिँ कति प्रतिशत हुन्छ भन्ने कुरा हो। अहिले कुनै दल विशेषको, नेपाली कङ्ग्रेसको या नेकपा एमालेको उम्मेदवारलाई राष्ट्रपति बनाउनुभन्दा सापेक्षिक रूपमा बाबुराम भट्टराई त सबैको स्वीकार्य व्यक्तित्व त हो नि। मैले अघि पनि भने कारणहरू, ती कारणहरूले गर्दाखेरि बाबुराम भट्टराईलाई अस्वीकार गर्नुपर्ने अरू पार्टीहरूले पनि त्यस्तो म कुनै कारण देख्दिनँ। प्रचण्ड कमरेडले या प्रधानमन्त्रीज्यूले त झनै देख्दिनँ म चाहिँ।
जस्तो एमाले र कङ्ग्रेसलाई उहाँ आफैले मिलाएर मेरो नाममा चाहिँ सहमति हुन सक्छ भन्ने वातावरण बनाउन कतिको काबिल चाहिँ उहाँ लाग्छ?
अनि त्यो बाबुराम भट्टराईको स्वभाव कस्तो भने मलाई यो पद देऊ भनेर माग्न जानुहुन्न कि।
तर अहिले त राष्ट्रिय सहमति मात्रै नभएर अब त अन्तर्राष्ट्रिय सहमति पनि चाहिन्छ भन्ने खालको शक्ति केन्द्रहरूको चलखेल लगायतका विषयहरूले त्यो बाध्यकारी अवस्थामा पनि राजनैतिक दलहरूलाई पुर्याउँदैछ भन्ने विश्लेषणहरू भइरहेछन्। अन्तर्राष्ट्रियले पनि पत्याउनु पर्यो नि, भारतको दौडधुप त्यही अनुसारको छ, क्वात्राको भेटपछि यहाँ छुट्टै खालको तरङ्ग आउँछ भन्ने खालको सङ्केत पनि केही घटनाहरूले देखाइरहेछ। अन्तर्राष्ट्रिय सहमति उहाँको नाममा हुन्छ?
अहिलेको यो ग्लोबलाइजेसनको यो दुनियाँमा कुनै न कुनै ढङ्गको इन्ट्रेस्ट त अब चाहिँ रहन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको, त्यो कसैले लुकाएर छिपाएर लुक्ने छिप्ने कुरा होइन। तर त्यसको लागि चाहिँ मुख्य निर्णायक त फेरि यीको दलहरू हो नि, होइन, यीको दलहरू नै हो। सायद कुनै बेलामा कुनै व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा कुनै शक्तिले देख्न चाहेको थिएन होला, तर भयो नि त, होइन। यीको गणितले हो नि फैसला गर्ने त। कहीँबाट टिको लगाइदिएर चाहिँ कुनै शक्तिहरूले लो भइस भन्दाखेरि हुने कुरा त होइन। यीको गणितले हो, यीको दलहरूको गणित सन्तुलन भयो भनेदेखि भइहाल्यो नि।
अब हेर्नुहोस् है, बाबुराम भट्टराईका नाममा कसरी सहमति हुन सक्छ? आफ्नै निर्वाचन क्षेत्र मात्रै नभएर सिङ्गो पार्टी नै माओवादीलाई बुझाएका बाबुरामलाई राष्ट्रपतिमा सहमति गर्ने सम्भावना पनि छ। यसै पनि देउबासँग नजिक, पछिल्लो समय ओलीप्रति पनि नरम देखिँदै आएका, त्यति मात्रै नभएर गठबन्धनलाई 5 वर्ष टिकाउनु पर्ने मत राख्दै बालकोट समेत धाइरहेका व्यक्ति भएकै कारण बाबुरामका पक्षमा ओली पनि लचक बन्न सक्छन्। बाबुरामलाई ल्याउँदा माओवादी र कम्युनिस्टहरूमा पनि राम्रो सन्देश जाने विश्वास नेताहरूले गरिरहेका छन्। व्यक्तित्वमा ओजन भएको र भारतसँग पनि नजिक रहेकाले बाबुराम रोजाइमा पर्न सक्छन् भन्ने विश्वास यति बेला नेताहरूमा छ। तर प्रचण्डको रोजाइ माधव कुमार नेपाल पनि पर्न सक्ने नेताहरूको बुझाइ छ। माधव कुमार नेपाल नै राष्ट्रपति भए पनि आफूलाई सबैभन्दा धेरै अनुकूल हुने विश्वास प्रचण्डमा छ। यसो हुँदा उनको पार्टी पनि प्रचण्डकै कित्तामा पुग्न सक्नेछ। ओली रहितको समाजवादी केन्द्र बनाउन पनि प्रचण्डकै वर्चस्व हुनेछ। देउबा पनि माधव नेपालका पक्षमा सहमत हुन सक्ने बुझाइ प्रचण्डमा परेको छ। अर्कोतिर ओली प्रचण्ड सम्बन्ध बिग्रिँदा सबैभन्दा धेरै खुसी हुने पात्र पनि माधव कुमार नेपाल नै देखिन्छन्। अहिले गठबन्धन भत्किँदा माधव नेपाल नै धेरै खुसी हुन सक्ने खालको आकलन गरिएको छ।
तर प्रमुख अनि प्रधान विषय कङ्ग्रेसमा आएर अट्किएको छ। कङ्ग्रेस कसैका पक्षमा सहमत नभए के होला? किनकि कङ्ग्रेस त आफ्नै पार्टीका उम्मेद्वारका नाममा सहमति खोजिरहेको छ। प्रचण्डले खोजेको राष्ट्रिय सहमति पनि आफ्नै लागि हो भन्ने बुझाइ कङ्ग्रेसमा यति बेला परेको छ। कङ्ग्रेसभित्र राष्ट्रपतिका धेरै आकांक्षी देखिए पनि अहिले रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला बलिया दावेदार हुन्। आफूलाई संसदीय दलको नेतामा प्रस्तावक बन्न नमानेका पौडेललाई देउबाले बालुवाटारमै बोलाएर एक घण्टा छलफल गरेपछि उनी संसदीय दलको नेताभन्दा प्रस्तावक बनेका थिए देउबाको। त्यति बेला राष्ट्रपतिकै आश्वासन दिएर मनाएको विषयले कङ्ग्रेस जन्म उनी नै देउबाको रोजाइ बन्छन् भन्ने चर्चा यति बेला व्यापक छ। तर दुई दुईचोटि सभापति बनाउन आफ्नो राजनैतिक भविष्य नै दाउमा सुम्पिएका देउबाका लागि सिटौला देउबा र भारत दुवैको रोजाइका पात्र समेत हुन् भन्ने बुझाइ चाहिँ यति बेला नेपाली कङ्ग्रेसभित्रै छ, त्यो बाहिरका अन्य दलमा समेत परेको छ। यसै कारण उनी बलिया पनि छन्। प्रचण्डसँग क्वात्राले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन खेलेको भूमिकादेखि गणतन्त्रको योगदानलाई स्मरण गर्दै सिटौलाकै पक्षमा सहमति गर्न दबाब दिएको हुन सक्ने विश्लेषण समेत क्वात्रा स्वदेश फर्किए लगत्तै यता हुन थालेको छ। सिटौला कङ्ग्रेसभित्र पनि दुवै महामन्त्रीको रोजाइमा परेका छन्। उनी दुवै महामन्त्रीको रोजाइमा यसकारण पनि परेका छन् कि गगन थापा पहिला उनकै कित्ताका हुन्। आफूलाई नेता बनाएकोदेखि नेतृत्वमा अघि सारेको गुण तिर्न गगन यति बेला सिटौलाका लागि तयार छन्। विश्वप्रकाश शर्मा भने सिटौला राष्ट्रपतिभन्दा झापाको राजनीति आफ्नो कब्जामा आउने बुझाइमा छन्, किनकि विगतमा सिटौलाकै कारण विश्वप्रकाश शर्मा पटक पटक अवसरबाट वञ्चित हुनु परेको छ। तर ओली प्रचण्ड बीचको सहमति नै अन्तिममा निर्णायक हुनेछ, नत्र गठबन्धन भत्किनेदेखि राजनीति अर्कोतर्फ मोडिने बलियो सम्भावना छ। तर उनीहरूबीच सहमतिको बलियो सम्भावना छैन। राप्रपा, रासोपा र जसपा लगायतको भूमिका पनि यहाँनिर आएर निर्णायक हुनेछ। राप्रपाले कतै पनि समर्थन नदिने सङ्केत यति बेला देखिन थालेको छ। यद्यपि ओली प्रचण्डको भूमिका निर्णायक हुनेछ अन्तिममा आएर। आजसम्म ओली र प्रचण्ड बीच 1-to-1 वार्ता 53 दिनमा 18 पटक चल्यो। घन्टौँसम्म उनीहरू गफिए, घाम तापे, खाना खाए, तर निकास निस्किएन। कतै ओलीले च्याप्न खोजेका महन्त वा देउबाले च्याप्न खोजेका सिटौला जो बने पनि दुई बीच चुनावी भिडन्त बनाएर भारत आफ्नै कोर्टमा राष्ट्रपति ल्याउन खोजिरहेको त होइन भन्ने प्रश्न यहाँनिर आएर पनि यो खडा भएको छ। भारत र अमेरिकाको तीव्र हस्तक्षेप नेपालमा देखिरहेको चीन शान्त देखिए पनि पुस 10 गते जस्तै अर्को खेल खेलेर अर्कै आश्चर्यमा नपार्ला भन्न सकिने अवस्था यति बेला देखिँदैन। देखिँदा शान्त, नतिजामा आक्रान्त बन्दै आएको चीन अबको 13 गतेसम्म कस्तो रणनीति बनाउँछ त्यसमा पनि बाँकी भर पर्नेछ। नेपालको राजनीतिलाई अर्को दिशातर्फ त्यसले लिनेछ, तर भिडन्त स्वदेशी, नेता स्वदेशी, राष्ट्रिय सहमतिको राष्ट्रपति पनि स्वदेशी, तर जित विदेशीको नबनोस् भन्ने कामना चाहिँ यति बेला गर्न सकिन्छ। हौस् त, आजका लागि एबिसी चेकको समय यहीँ सकिन्छ। बिदा हुन्छौँ, नमस्कार।